नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् चीनको स्वशासित क्षेत्र तिब्बतबाट भोटेकोशीमा मंगलबार बिहान आएको बाढीले ठूलो जनधनको क्षति। भोटेकोशी बाढीमा परी कम्तीमा 18 जना बेपत्ता। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल चीन नाका जोड्ने मितेरी पुल बगायो। बाढीका कारण भन्सार कार्यालय रसुवाको यार्ड र गोसाईकुण्ड 2मा इभी चार्जिङ स्टेसनमा पनि ठूलो क्षति। गोसाईकुण्ड गाउँपालिकामा पर्ने पासाङ लामो सडक खण्डको धुन्सेदेखि टिम्बुरेसम्मको बाटो बाढीका कारण बन्द। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा सँगै गएका केही व्यक्तिहरू नफर्किएको भन्ने खबर सुन्नमा आएको रासोपा सांसदको आरोप। रासोपाका सांसदको आरोपप्रति एमाले आक्रोशित। प्रधानमन्त्रीको भ्रमणबारे रासोपा सांसदको अभिव्यक्ति निराधार, कपोकल्पित र भ्रामक भएको भन्दै रेकर्डबाट हटाउन माग। सरकारप्रति उठेका विषयलाई दलका सांसदहरूले जवाब दिएको भन्दै माओवादी सांसदहरूको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूद्वारा मंगलबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाको सदनमा निरन्तर विरोध। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्ने अडान कायमै। भिजिट भिसा प्रकरणमा संख्याका आधारमा नही अपराधका आधारमा छानबिन समिति गठन गर्नुपर्ने माग। मंगलबार बिहान रसुवाको भोटेकोशीमा आएको बाढीका कारण 240 मेगावाट विद्युत उत्पादन बन्द। 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजनामा पनि ठूलो क्षति। अन्य आयोजनाबाट बाढी घट्ने बित्तिकै उत्पादन सुरु हुने भए पनि रसुवागढी र त्रिशुली 3A बाट विद्युत उत्पादन गर्न केही समय लाग्ने प्राधिकरणद्वारा जानकारी। आफ्नो कार्यकालको 100 दिनमा प्राधिकरणको आधारभूत सुधार र दीर्घकालीन योजनाको थालनी गरेको कार्यकारी निर्देशक शाक्यको दावी। आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै देशभरका चिकित्सकहरूद्वारा मंगलबार पनि आकस्मिक बाहेकका उपचार सेवा बन्द। उपचार सेवा बन्द हुँदा बिरामीलाई समस्या। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा संशोधन गर्नुपर्ने चिकित्सक सङ्घको माग। राज्यले अझै पनि मागको सुनवाई नगरी सम्बन्धित निकायमा चिकित्सकको लाइसेन्स बुझाउने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच गाजामा युद्ध अन्त्य गर्ने विषयमा वार्ता। इजरायलले गाजापट्टीमा सधैँ सुरक्षा नियन्त्रण राख्ने प्रधानमन्त्री नेतान्याहुको प्रस्ताव। वार्ता सकारात्मक भएको ट्रम्पको प्रतिक्रिया। हमासले पनि 21 महिना लामो द्वन्द्व अन्त्य गर्न इच्छुक रहेको ट्रम्पको विश्वास। र खेल समाचारमा अस्ट्रेलियामा आयोजना हुने टप इन T20 सिरिजमा खेल्ने सबै टोलीको टुङ्गो लाग्यो। अगस्त 14देखि 24सम्म डर्बिनमा हुने सिरिजमा सहभागी हुने अन्तर्राष्ट्रिय टोलीमा नेपाल, पाकिस्तान ए, बङ्गलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान लगायत टोली रहने। नेपाली टोलीले अस्ट्रेलियामा यो सिरिजका साथै T20 विश्वकप 2026 को एसिया छनौटको तयारी गर्ने। अब सबैभन्दा पहिले हेडलाइन्स। तिब्बतमा आएको अविरल वर्षाका कारण रसुवागढीमा आएको बाढीमा कम्तीमा 7 जनाको मृत्यु, 18 जना बेपत्ता, 55 भन्दा बढीको उद्धार। नाका क्षेत्रमा ठूलो क्षति। रसुवाको भोटेकोशीमा आएको बाढीका कारण 240 मेगावाट विद्युत उत्पादन बन्द। रसुवागढी र त्रिशुली 3A जलविद्युत आयोजनामा ठूलो क्षति। विद्युत उत्पादन सुरु गर्न केही समय लाग्ने प्राधिकरणद्वारा जानकारी। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्दै समाचार आएको विषय गम्भीर रहेको रासोपाको तर्क। रासोपा सांसदको अभिव्यक्ति निराधार, कपोकल्पित र भ्रामक भएको भन्दै रेकर्डबाट हटाउन एमालेको माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच वासिङटन डिसीमा भेटवार्ता। गाजामा युद्ध अन्त्य गर्न वार्ता सकारात्मक भएको ट्रम्पको प्रतिक्रिया। र प्रशिक्षण अवधिभर आफूमाथि दबाव आएको महिला राष्ट्रिय टिमका प्रशिक्षक प्याट्रिकको भनाइप्रति एन्फाको सन्तुष्टि। प्याट्रिकले दिएको अभिव्यक्तिले टिम, संस्था र खेलाडीलाई नकारात्मक असर पर्ने एन्फा अध्यक्ष नेम्वाङको तर्क। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली लगायतका सरकारी प्रतिनिधिले रसुवाको भोटेकोशी नदीमा आएको बाढीले पुर्याएको जनधनको क्षतिको स्थलगत निरीक्षण गर्ने भएका छन्। प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक लगायतको टोली मंगलबार नै रसुवा पुगेर जनधनको क्षतिको स्थलगत निरीक्षण गर्न लागेको हो। गृहमन्त्री रमेश लेखकले रसुवामा निकै क्षति पुर्याएको बताउनुभयो। पहिले स्थलगत निरीक्षण गरेपछि फर्केर बैठक बसी आवश्यक निर्णय लिइने उहाँले जानकारी दिनुभयो।
अब रसुवामा चाहिँ त त्यहाँ अब एकदमै डिजास्टर भएको छ, हामी जान लाग्छौँ त्यहाँ।
के के गर्छौ अब अहिले?
अहिले त्यहाँ गएर हेर्छौँ, हेरेपछि अनि के गर्नुपर्छ गर्छौँ, बस्छौँ।
आज बैठक पनि बस्छौ? ए हस्।
रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण नेपाल चीन नाकाको मेतेरी पुल बाढीले बगाएको छ भने 18 जना व्यक्ति बेपत्ता भएका छन्।
चीनको स्वशासित क्षेत्र तिब्बतबाट भोटेकोशीमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको छ। बाढीले मंगलबार बिहान 4 बजे रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल चीन नाका जोड्ने मितेरी पुल बगाएको छ। त्यहाँ मानिस र सवारी साधनको आवत जावत बन्द भएको प्रहरी चौकी रसुवागढीले जनाएको छ। त्यस्तै बाढीकै कारण गोसाईकुण्ड 2मा इभी चार्जिङ स्टेशनमा पनि क्षति पुगेको छ। त्यहाँ रहेका 7-8 इभी गाडी बगाएको प्रहरीले जनाएको छ। यसैगरी भन्सार कार्यालय रसुवाको यार्डमा पनि क्षति पुगेको छ। रसुवागढी हाइड्रोपावरको ड्याममा पनि क्षति भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिमुरेबाट उद्धारका लागि खटिएका मध्ये 3 प्रहरी सम्पर्कविहीन छन्। 9 जनाको उद्धार गरिएको छ। उद्धार गरिएकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी एक एक र स्थानीय बासिन्दा 7 जना रहेका छन्। हालसम्म 18 जना सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेमा 3 प्रहरी, 9 नेपाली र 6 जना चिनिया नागरिक रहेको प्रहरीले जानकारी दिएको छ। गोसाईकुण्ड गाउँपालिकामा पर्ने पासाङ लामो सडक खण्डको धुन्चेदेखि टिमुरेसम्मको बाटो बाढीकै कारण बन्द भएको रसुवा प्रहरीले जनाएको छ। रसुवामा आएको बाढीले त्रिशुली नदीको बहाव बढ्दा त्यसको प्रभाव नुवाकोट र धादिङसम्म पुगेको छ। तिब्बत क्षेत्रमा परेको वर्षाले लेहेन्दे खोला भोटेकोशी हुँदै त्रिशुली नदीसम्म बाढी आएको हो। नेपाल चिकित्सक संघले आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै मंगलबार आकस्मिक बाहेक उपचार सेवा बन्द गरेर प्रदर्शनमा उत्रिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा त्यसलाई संशोधन गर्नुपर्ने संघको माग छ। देशभरका अस्पतालमा आकस्मिक बाहेक उपचार सेवा बन्द हुँदा बिरामीलाई समस्या भएको छ। माइतीघरमा प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिल ऐन 2020 मा निर्दिष्ट प्रावधान अनुसार नेपालमा चिकित्सकीय अभ्यासलाई नियमन गर्ने स्पष्ट क्षेत्राधिकार काउन्सिलको रहेको पनि उल्लेख गरेका छन्। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले काउन्सिलको क्षेत्राधिकारको विषयमा अदालतले हस्तक्षेप गर्दा चिकित्सकहरू काममा फर्कने अवस्था नरहेको बताउनुभयो।
कारवाहीमा परिने हो भन्ने डर छ। त्यस्तो मनस्थितिमा काम गर्न सकिने स्थिति रहँदैन। त्यो भएर जबसम्म सरकारले यसको ठोस समाधानको लागि हामीलाई विश्वस्त बनाउँदैन, अब हामी सेवामा फर्किने स्थिति रहेन। अब हामीले चाहिँ अब पनि सरकारले टेरेन भने अब हामीले हाम्रो लाइसेन्स नै चाहिँ जसले दियो त्यो संस्थालाई फिर्ता गर्नुपर्छ, किन हामीलाई गभर्न गर्ने संस्था नै अहिले मौन छ। अदालतबाट अब चाहिँ जरिवाना हुने भयो भनेर हामीले चाहिँ उपभोक्ताको अधिकारलाई कुण्ठित गर्नलाई अथवा चाहिँ हामीले चाहिँ त्यसलाई तोड्नलाई हामी यो विरोध गरेको हो। यो हुँदै होइन। तपाईँलाई मैले अघि पनि भने होइन, उपभोक्ता संरक्षण ऐनमा तपाईँले वस्तु र सेवा एकै ठाउँ राख्नुभयो, टेलिफोन सेवा र चिकित्सा सेवालाई एकै ठाउँ राख्नु भएको छ भनेपछि ऐनको र अनि तपाईँलाई उद्योग मन्त्रालयले त्यो ऐन गभर्न गरेको छ हो। भनिसकेपछि राज्यले त अब यो स्वास्थ्य सेवा भनेर होइन के, अब यो स्वास्थ्य उद्योग हो भन्ने बनायो। हामी व्यापारी भयौँ, जुन हामीले चाहेकै होइन होइन। अब हामीले चाहिँ कहिलेकाहीँ परिस्थितिमा बिरामीलाई होइन एउटा चाहिँ एक्सपिरियन्सको आधारमा हिजो सिटामोल मात्रै लेखेर ज्वरो आयो भनेर पठाइन्थ्यो भने त अब हामीलाई त्यो छुट रहेन होइन। अब अनि सँगसँगै के हो भने भोलि टेस्ट नर्मल आयो भने फेरि मलाई अत्याधिक टेस्ट गराइदिस् भन्ने होला। अब यसरी र बुझ्नुपर्ने के हो भने हामीले त विज्ञान पढ्ने हो, विज्ञानमा हाम्रो विज्ञानमा कम्प्लिकेसन नहुने भन्ने छैन, साइड इफेक्ट नहुने भन्ने छैन, र हामीले पढाएका बाहेक भवितव्य जहिले पनि हुनसक्छ, मेडिकल साइन्समा थाहा नभएको चिज पनि नहुन सक्छ भन्ने छ।
उहाँले राज्यले अझै पनि मागको सुनवाई नगरे सम्बन्धित निकायमा चिकित्सकको लाइसेन्स बुझाउने उल्लेख गर्नुभयो। राज्यले स्वास्थ्य क्षेत्रलाई सेवा नभई उद्योग बनाउन खोजेको संघको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले मंगलबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भए लगतै दुवै दलका सांसदहरू उठेर विरोध गरेका थिए। उनीहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै निरन्तर सदनमा विरोध गरिरहेका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा र राप्रपाका सांसदहरू सुविता गौतम र ज्ञानेन्द्र बहादुर शाहीलाई पालैपालो बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा रासपाका सांसद गौतमले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने अडान कायमै रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा सँगै गएका केही व्यक्तिहरू नफर्किएको खबर आइरहेको भन्दै गौतमले व्यक्ति विशेष कसैप्रति आरोप नभए पनि गम्भीर विषय भएको धारणा राख्नुभयो। आफ्ना माग पूरा नभएकाले निरन्तर बैठक बहिष्कार गर्नु परेको उहाँको भनाइ छ।
गएको भीषण बाढीले निकै ठूलो क्षति पुर्याएको खबर छ। नेपाल सरकारलाई राहत तथा उद्धार कार्यमा द्रुत द्रुत रूपमा खटिनु हुन अनुरोध गर्दछौँ। सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले लामो समयदेखि आफूहरूले विरोध जारी राखेपछि कुनै सुनवाई नभएको, बरु जबरजस्ती सदन अघि बढाउने काम भएको बताउनुभयो। उहाँले सहकारी ठगीका नाइके जीबी राईलाई खोज्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मिलोमतोमा नै जीबी राई लुकाइएको हो कि भन्दै आशंका व्यक्त गर्नुभयो। भिजिट भिसा प्रकरणमा संख्याका आधारमा नभई अपराधका आधारमा छानबिन समिति गठन गर्नुपर्ने उहाँले माग गर्नुभयो।
के भनौँ र खै यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला। नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम्ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो।
हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ।
गौतम र शाहीले धारणा राखेपछि दुई दलका सांसदहरूले संसद बैठक बहिष्कार गरेका थिए।
नेकपा एमाले प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्ने रासुपा सांसदको आरोपप्रति आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा रासुपा सांसद सोभिता गौतमले स्पेन भ्रमणका क्रममा प्रधानमन्त्रीसँगै गएका केही व्यक्तिहरू नफर्किएको बताउनु भएको थियो। त्यसपछि बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीको भ्रमणबारे रासोपा सांसदको अभिव्यक्ति निराधार, कपोकल्पित र भ्रामक भएको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले प्रधानमन्त्रीको साथमा गएर नफर्किनेको नामबारे संसदलाई जानकारी गराउन समेत चुनौती दिनुभयो।
मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्मान्य प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति म चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
बैठकमा सरकारप्रति उठेका विषयलाई दलका सांसदले जवाब दिएको भन्दै माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सांसदले सरकारसँग माग गरेको प्रश्नको जवाब सरकारका तर्फबाट प्रधानमन्त्री र मन्त्रीहरूले दिनुपर्ने बताउनुभयो।
हामीले सरकारसँग जवाफ माग्छौँ। यो जवाब सरकारले दिने हो। यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ। यो बारेमा बारम्बार हामीले कुरा उठाइरहेका छौँ। सदनमा हामी सांसदहरूले भएका जो प्रश्नहरू छन् त्यो सरकारले जवाफ दिनुपर्छ, सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो। हिजो पनि त्यो भयो, कार्यसूची आयो, कार्यसूचीमा यहाँ माननीय मन्त्रीज्यू पनि देखिनुभयो, तर फेरि कार्यसूची हटाइयो।
यो बारम्बार संसदलाई यसरी हेपिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, संसदमा प्रश्नहरू उठेका छन्, तिनका जवाब सरकारबाट हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूबाट हुनुपर्छ। यसरी नै सदनलाई अगाडि बढाउनुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
त्यस्तै उहाँले सरकारको दबावमा संसदको कार्यसूची हटाउने काम भएको भन्दै सदनलाई हेप्ने काम भएको जिकिर गर्नुभयो। सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न गठित विशेष समितिले तोकिएको समय अघि नै कार्य सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा बसेको विशेष समितिको पहिलो बैठकमा उपस्थित भई सभामुख घिमिरेले क्षेत्राधिकारभित्र रहेर समय अवधिभित्रै प्रतिवेदन दिने विश्वास व्यक्त गर्नुभएको समिति संयोजक जीवन परियारले जानकारी दिनुभयो। सिंहदरबारभित्रै समितिको सचिवालय रहने र समितिले दिएको क्षेत्राधिकारमा रहेर जिम्मेवारी पूरा गर्न काम सुरु गरिसकेको उहाँले बताउनुभयो।
आज हामी सम्माननीय सभामुखज्यूले सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन विशेष समिति हिजो सम्मानित प्रतिनिधि सभाबाट यो विशेष छानबिन समिति गठन भएको छ र आज सम्माननीय सभामुखज्यूले हामी समितिका संयोजक र सदस्यहरूलाई आमन्त्रण गर्नुभएको थियो र यो कार्यविवरण बमोजिम चारवटा विषयमा छानबिन गर्ने गरी हामीलाई कार्यादेश संसदबाट प्राप्त भएको कुरा यहाँहरू सबैलाई विदितै छ। र आज हामी पहिलो बैठकमा चाहिँ सम्माननीय सभामुखज्यूले यो छानबिन समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेर समय अवधिभित्रै छानबिनको कार्य सम्पन्न गरी समय अवधिभित्र नै प्रतिवेदन बुझाउनेछ भन्ने मैले अपेक्षा गरेको छु भन्ने कुरा सम्माननीय सभामुखज्यूले राख्नुभयो। र हामीले सम्माननीय सभामुखज्यूलाई केही मान्यज्यूहरूले पनि केही जिज्ञासाहरू पनि राख्नुभएको अवस्था थियो र हामी अनौपचारिक रूपमा हामी फेरि केही समय बस्यौँ र छलफल पनि गऱ्यौँ र सिंहदरबारभित्र नै हाम्रो सचिवालय रहनेछ र हाम्रो यो संसदले दिएको जिम्मेवारी अनुसार हामीले छानबिनको जुन कार्यादेश अनुसारको जिम्मेवारी अनुसार हामी आजदेखि नै हाम्रो काम प्रारम्भ गर्ने कुरा पनि म तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। र हामी निरन्तर जुन हाम्रो समितिको जुन क्षेत्राधिकार हो सो विषयमा हामी काम गर्नेछौँ।
सचिवालयका लागि संसद सचिवालयबाट सचिव, उपसचिव र कर्मचारीको व्यवस्थापन भएको उहाँले जानकारी दिनुभयो। संघीय निजामती सेवा विधेयकमा उल्लेख कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न सोमबार प्रतिनिधि सभाले 7 सदस्यीय संसदीय विशेष समिति गठन गरेको थियो। नेपाल विद्युत प्राधिकरणले मंगलबार बिहान रसुवाको भोटेकोशीमा आएको बाढीका कारण 240 मेगावाट विद्युत उत्पादन बन्द भएको जनाएको छ। आफ्नो 100 दिनको कार्यप्रगतिका बारेमा जानकारी दिन मंगलबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बाढीका कारण प्राधिकरणको 230 मेगावाट र निजी क्षेत्रले मैलुङ खोलाबाट उत्पादन गर्दै आएको 10 मेगावाट गरी 240 मेगावाट विद्युत उत्पादन बन्द भएको जानकारी दिनुभयो। बाढीका कारण सबैभन्दा क्षति 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनामा भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजनामा पनि धेरै क्षति पुगेको शाक्यले बताउनुभयो। अन्य आयोजनाबाट बाढी घट्ने बित्तिकै उत्पादन सुरु हुने भए पनि रसुवागढी र त्रिशुली 3Aबाट विद्युत उत्पादन गर्न केही समय लाग्ने देखिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै आफ्नो 100 दिनको कार्यका बारेमा जानकारी गराउँदै कार्यकारी निर्देशक शाक्यले प्राधिकरणको 14 अर्ब भुक्तानी दायित्व रहेकाले छोटो समयका लागि केही लिन लागि बताउनुभयो। उहाँले रकम अभावकै कारण हेटौडा ढल्केबर प्रसारण लाइन निर्माणको कार्य अघि बढाउन नसकिएको जिकिर गर्नुभयो।
करिब 3:15 बजेतिर रसुवागढीभन्दा मासतिर दुईवटा ट्रिब्युटरीमध्ये एउटा ट्रिब्युटरी लेन्दो नदीमा आएको ड्याम बस्ट पछाडिको बाढी, अचानक आएको बाढी, पानी नपर्दै तर खोला थुनिएर पछि ड्याम बस्ट भएर भएको बाढीले रसुवागढी जलविद्युत आयोजना, चिलिमे जलविद्युत आयोजना, त्रिशुली 3A जलविद्युत आयोजना, त्रिशुली 3B substation, त्रिशुली आयोजना जलविद्युत केन्द्र र देवीघाट जलविद्युत केन्द्र, यी आयोजना तथा केन्द्रहरू विद्युत प्राधिकरण या विद्युत प्राधिकरणका सब्सिडरी कम्पनीहरूका आयोजनाहरूमा केही क्षति र क्षति पुर्याएको छ। रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको बाँधको गेट स्ट्रक्चरहरू बगाएको छ। धेरै क्षति रसुवागढी जलविद्युत आयोजनालाई भएको छ। स्वाभाविक पनि हो, किनभने त्यो ड्याम बसको सबभन्दा फ्रन्ट लाइनमा अगाडि मुखमा परेको आयोजना रसुवागढी हो, त्यसैले यसमा बढी क्षति तुल्याएको छ। त्योभन्दा बढी क्षति टिमुरे ड्राई पोर्ट र त्यहाँ रहेका सामान उपकरण र गाडी तथा व्यक्तिहरूलाई भएको छ। यो सबै आयोजना मैले अघि भनेका विद्युत प्राधिकरण र सब्सिडी आयोजनामा कुनै मानवीय क्षति भएको अहिलेसम्म कुनै जानकारी छैन। 230 मेगावाट सञ्चालनमा रहेका छैनन् कम्पनीका, बन्द छ आयोजनाको उत्पादन बन्द छ भने निजी क्षेत्रको त्यस क्षेत्रमा भएको मैलुङ खोलाको पनि उत्पादन बन्द छ। त्यसै करिब 240 मेगावाट चाहिँ अहिले उत्पादन बन्द छ। तर त्यसमध्ये विशेष क्षति भएको रसुवागढी र त्रिशुली 3A 111 र 60 मेगावाट गरी 171 मेगावाटलाई विशेष क्षति भएको हुनाले त्यो केही समयको लागि उत्पादन बन्द हुने देखिएको छ। त्रिशुली 3A को ड्याममा गेटहरू एउटा गेट बगाएको छ। सिभिल स्ट्रक्चरमा त्यति क्षति पुगेको छैन, सामान्य क्षति पुगेको छ, तर गेट बगाएको छ। त्यसले गर्दाखेरि त्रिशुली 3A र रसुवागढी दुवै केही समयको लागि उत्पादन नहुने अवस्था देखिन्छ। कति समयसम्म यो बन्द हुन्छ र कहिलेसम्म हामी मर्मत गरिसक्छौँ भन्ने कुरा अहिले हामी यो फिल्डमा गएर त्यसलाई अध्ययन गरिसके पछाडि र खोला घटेपछि त्यसको हेर्न सकिने भएपछि मात्र हामी भन्न सक्ने अवस्थामा छौँ। केही दिनमै चिलिमेले र मेरो अनुमानमा त 1-2 दिनमै त्यो उत्पादन सुरु गर्न सक्छ चिलिमेले भने त्रिशुली र देवीघाट जलविद्युत केन्द्रहरू बाढी सामान्य भएपछि सञ्चालन गर्न सक्ने अवस्थामा छन्। 14 अरब जति मलाई लाग्छ अहिले ठ्याक्कै कतिको चाहिँ बिल छ, बिल र दायित्व छ। आयोजनाहरूको मुआवजा, जग्गाको मुआवजा, वन विभागले वन रुख कटानको बापत दिनुपर्ने रकम र ठेकेदारहरूले काम निर्माण सम्पन्न गरेर निर्माण गरेर पठाएका बिलहरू थुप्रिएर बसेका छन्। त्यो करिब 14 अरब थियो। मैले सुरु गर्दा त्यो 11 अरब 10 करोड भन्ने थियो र बिचमा 14 अरब थियो। अब अहिले यो असारको अन्तिमतिर आउँदाखेरि ग्राहकबाट आइरहेको रकममा जगेडा भएको रकमबाट ती भुक्तान गर्दै जाँदा अलिक कम भएको छ। त्यो रकम रहँदै गर्दाखेरि त्यो तिर्नको लागि मैले यो सर्ट टर्म लोन लिएको हो। अहिले विभिन्न वितरण केन्द्रहरूबाट माग भइआएको रकममा माग भएको आधी रकम तिरेर काम चलाउनुहोस्, यो मिनिमम एउटा जगेडाभन्दा तल जानु हुँदैन। विद्युत प्राधिकरणको अब स्पेसली आइपिपी या अरू त्यस्ता रकमहरू हुन्छन् जसलाई ढिला गर्यो भने तुरन्तै ब्याज लाग्छ। त्यो ठेक्काको शर्त अनुसार, पिपिएको शर्त अनुसार ब्याज लाग्छ। भारतमा तिर्नुपर्ने बिजुली त एकदम कडा तवरले ब्याज लाग्छ। त्यस्ता ब्याज तिर्नुपर्ने त्यस्ता रकमहरू तिर्न सकियोस् भनेर केही रकम जगेडामा राखेर बाँकी सबै रकम भुक्तानी गरियोस्। आजको दिनमा सबैभन्दा इम्पोर्टेन्ट प्रसारण लाइन हो त्यो हेटौँडा ढल्केबार। त्यो बनाउन सकियो भने अहिलेको धेरै ट्रिपिङहरू धेरै कम हुन सक्थ्यो। यति ठुलो इम्पोर्टेन्ट प्रसारण लाइनमा बिजुली के रकम बाँड्नलाई नसकेर प्राधिकरणसँग त्यो रकम नरोकिया रहेछ। मलाई अब दुःख त लाग्यो, तर मसँग पैसा छैन, त्यही भएर नै मागेको हो। कमिसनको लागि अब यो अब सबै चाहिँ अनुमानका विषय हुन्।
उहाँले आफ्नो कार्यकालको 100 दिनमा प्राधिकरणको आधारभूत सुधार र दीर्घकालीन योजनाको थालनी गरेको भन्दै यसलाई तीव्र गतिमा अघि बढाइने बताउनुभयो। त्यस्तै गुणस्तरीय, विश्वसनीय र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था मिलाउन निजगढ, पोखरिया, बालाजुदेखि महाराजगञ्ज हुँदै सिंहदरबार दुधकोशी प्रसारण लाइन निर्माणको प्रक्रिया सुरु गरिएको उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक मोर्चाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ।
मंगलबार काठमाडौँमा बसेको मोर्चाको बैठकले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा मोर्चाको संयुक्त उम्मेद्वारको रूपमा नाउपा उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधनका लागि मोर्चाले आफ्नो राय एकमत बनाउने र आवश्यक कुराहरू संविधान संशोधनका लागि क्रमशः उठाउँदै जाने निर्णय गरेको तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले जानकारी दिनुभयो। त्यस्तै राज्य व्यवस्था समितिबाट पारित भएको निजामती विधेयकमाथिको चलखेल लोकतान्त्रिक र संसदीय अभ्यासप्रति गम्भीर अपराध भएको मोर्चाको ठहर रहेकाले त्यस्ता काममा संलग्नलाई संसदीय समितिले छानबिन गरी कारवाही गर्नुपर्ने र संसदको मर्यादा कायम राख्नुपर्नेमा जोड दिएको सिंहले बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक मोर्चाको यो सातौं बैठक थियो र यसमा धेरै महत्त्वपूर्ण विषयमा हामीहरूले छलफल गर्यौँ। सबभन्दा महत्त्वपूर्ण रूपन्देही क्षेत्र नम्बर 3 को जो हुनेवाला उपनिर्वाचन छ, त्यसको लागि सङ्घीय लोकतान्त्रिक मोर्चाको संयुक्त उम्मेद्वारको रूपमा नाउपाको उम्मेद्वारलाई समर्थन गर्ने सर्वसम्मतिबाट निर्णय भएको छ। नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने सर्वसम्मतिबाट निर्णय भएको छ। वर्तमान सरकार संविधान संशोधनको नाउँमा गठन भएको छ र हामी सकारात्मक प्रोग्रेसिभ संविधान संशोधन हुन्छ र यसको लागि सम्पूर्ण संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्नो राय एकमत बनाउने र आवश्यक कुराहरू संविधान संशोधनका लागि क्रमशः उठाउँदै जाने भनेर निर्णय गरिएको छ। निजामती सेवा ऐनसँग सम्बन्धित निर्णयबारे राज्य व्यवस्था समितिको बाट पारित निर्णयका भएको केरमेट थपथाप विभिन्न चलखेल लोकतान्त्रिक र संसदीय अभ्यासप्रति गम्भीर अपराध हो, यो हाम्रो ठहर छ र अपराधीलाई संसदीय समितिले समुचित रूपमा छानबिन गरी कारवाही गर्नुपर्छ, समुचित कारवाही पर्छ र संसदको मर्यादा कायम गर्नुपर्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको संवैधानिक पदाधिकारीहरूको नियुक्तिको सम्बन्धमा भएको निर्णयप्रति गम्भीर निराशा हामीले व्यक्त गरेका छौँ र यो संवैधानिक व्याख्या जनआन्दोलन र संविधान निर्माणको जो संविधानको मर्म छ त्यस अनुरूप नभएको हामीले अनुभूति भइरहेछ र यसप्रति हामी गम्भीर चिन्ता व्यक्त गर्छौँ। त्यस्तै देशमा जो अहिले विभिन्न क्षेत्रमा कहीँ बाढीको समस्या छ र मधेसतिर खास गरेर सुक्खाको समस्या, पानीको अभावको समस्या छ, साथै मल खादको पनि गम्भीर कमी हामीले हेरिरहेछौँ। त्यसप्रति गम्भीर चिन्ता र सरकारको समुचित कदम विभिन्न स्तरमा हुने तर्फ ध्यान आकृष्ट गराउन चाहन्छु र यस सम्बन्धमा हामी अत्यन्त चिन्तित भएर केही ठोस कदमको अपेक्षा राखेका छौँ। यसको अतिरिक्त विभिन्न जो हाम्रा आन्दोलनका क्रममा जो बन्दीहरू छन् त्यसप्रति अहिलेसम्म जो आन्दोलनकारीहरू थियो, यो सम्पूर्ण सरकार यो संविधान आएपछि 10-12 वर्ष भइसक्यो तर केही खास प्रगति भएको छैन, उसलाई अपराधी सरह व्यवहार भइरहेछ। त्यसप्रति पनि गम्भीर चिन्ता व्यक्त गर्दै समुचित कारबाहीको माग गरेका छौँ। मुख्य कुरा हाम्रो यही थियो र आगामी कार्यक्रमहरू हामी देशका विभिन्न ठाउँमा काठमाडौँ लगायत भैरहवा, जनकपुर, राजविराज, वीरगञ्ज लगायत विभिन्न 7-8 वटा ठाउँमा हामी आगामी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। आगामी दिनहरूमा यो निर्णय पनि आजको भएको छ।
त्यस्तै बैठकले सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धी निर्णयप्रति गम्भीर निराशा व्यक्त गरेको छ। त्यस्तै किसानहरूलाई मलखादको अभाव भएकाले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको सिंहले बताउनुभयो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डको असन्तुष्टिका बारेमा ध्यान दिनुपर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति काठमाडौँले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री सिंहले राष्ट्रिय महिला फुटबल टोलीले राम्रै खेल प्रदर्शन गरिरहेको भन्दै प्रशिक्षकको असन्तुष्टिका बारेमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले अन्य देशबाट आएका प्रशिक्षकहरूको असन्तुष्टिलाई सम्बोधन गर्न नसके त्यसले खेल क्षेत्रलाई नै असर गर्ने धारणा राख्नुभयो। एन्फाको व्यवस्थापन र व्यवहारबाट प्रशिक्षक वाइल्डले असन्तुष्टि जनाएका थिए। मुलुकको प्रतिकूल अवस्थामा समेत खेलाडीहरू र प्रशिक्षकले खेल क्षेत्रलाई अघि बढाउन खेलेको भूमिका निकै महत्वपूर्ण रहेको उहाँले बताउनुभयो।
खेलको चाहिँ इम्पोर्टेन्स चाहिँ तपाईँ हामी सबैले चाहिँ के चाहिँ बुझ्नु पर्यो भन्ने कुरा हो। र म खास गरेर यो चाहिँ विभिन्न यो चाहिँ खेलकुद जगतलाई यो खेलाडीहरूदेखि लिएर यो चाहिँ जुन कोचहरूदेखि लिएर सबैलाई चाहिँ के हो भन्दा तपाईँहरूले चाहिँ यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा पनि जुन तपाईँहरूको इनिसिएसनको कारणले, अग्रसरताको कारणले तपाईँहरूले चाहिँ स्पोर्टिङ सेक्टरलाई चाहिँ नेपाललाई अगाडि बढाइरहेको छ। र जस्तै कि भनौँ अब चाहिँ महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै गरेको छ, तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ। किन भन्दाखेरि अब इन्टरनेसनल उसमा चाहिँ कोच गर्नलाई चाहिँ आएकाहरूको असन्तुष्टि भयो भने चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ अलिकति सेटब्याक हुनसक्छ, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरालाई पनि भन्दै फेरि पनि तपाईँहरूको यो चाहिँ जुन ऱ्याङ्किङ सहितको जुन टुर्नामेन्ट हो, यो टुर्नामेन्टको पूर्ण सफलताको कामना गर्दै र गर्नुभन्दा अगाडि यो इभेन्टलाई यो चाहिँ भनौँ न सहयोग गर्नुहुने प्रत्यक्ष परोक्ष जुन जुन नगरपालिकाहरूले चाहिँ 3वटा त गरिसक्यो, चौथो त अब चाहिँ अब हुँदैछ। यो चाहिँ तारकेश्वर नगरपालिकामा त्यसमा पनि राम्रोसँग चाहिँ अब मेयर साहबको चाहिँ कुरा हामीले सुनिहाल्यौँ। अब उहाँको पनि अब चाहिँ त्यहाँ कार्यक्रम हुँदाखेरि तपाईँहरूले भुक्तभोगी भनौँ न अनुभव गर्नुहुनेछ कतिको राम्रो म्यानेजमेन्ट उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा त्यस बेला हुन्छ होइन।
पत्रकार सम्मेलनमा जिल्ला समन्वय समिति काठमाडौँले असार 26 देखि 28 गतेसम्म तारकेश्वर नगरपालिका धर्मस्थलीमा चौथो बागमती प्रदेश स्तरीय खुल्ला लिग तेक्वान्दो प्रतियोगिता हुने जनाएको छ। अस्ट्रेलियामा आयोजना हुने टप इन T20 series खेल्ने सबै टोलीको टुङ्गो लागेको छ। सिरिजको आयोजक उत्तरी क्रिकेट संघ एनटीले एक विज्ञप्ति मार्फत प्रतियोगितामा 11 टोलीको सहभागिता रहने जानकारी दिएको हो। सिरिजमा सहभागी हुने अन्तर्राष्ट्रिय टोलीमा नेपाल, पाकिस्तान ए, बंगलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान छन्। त्यस्तै सिरिजमा बिग बास लिग बीबीएलका Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनेगर्सका टोलीका एकाडेमिक खेलाडीहरू सहभागी हुने एनएटीले जनाएको छ। सिरिज अगस्त 14 देखि 24 सम्म डर्बिनमा हुनेछ। नेपाली टोलीले अस्ट्रेलियामा यो सिरिजका साथै T20 विश्वकप 2026 को एसिया छनौटको तयारी गर्नेछ। विश्वकपको एसिया छनौट ओमानमा अक्टोबर 1 देखि 17 सम्म हुनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले राष्ट्रिय महिला टिमका प्रशिक्षकले बोलेको कुरा भनेर सञ्चार माध्यममा आएको विषय सत्य नहोस् भन्ने कामना रहेको बताउनु भएको छ। मंगलबार एन्फा कम्प्लेक्स सातदोबाटोमा साफ अन्डर 20 महिला च्याम्पियनसिप 2025 का लागि बंगलादेश जान लागेको अन्डर 20 महिला राष्ट्रिय टोलीलाई औपचारिक रूपमा विदाई गर्दै अध्यक्ष नेम्वाङले प्याट्रिक डे वाइल्ड जस्तो व्यावसायिक प्रशिक्षकले दिएको अभिव्यक्तिले टिम, संस्था र खेलाडीलाई सकारात्मक भन्दा नकारात्मक असर पर्ने भएकाले सञ्चार माध्यममा आएका विषय सत्य नहोस् भन्ने कामना रहेको बताउनु भएको हो। केही सञ्चार माध्यममा प्रशिक्षण अवधिभर आफूमाथि दबाव आएको प्रशिक्षक प्याट्रिकको भनाई सार्वजनिक भएपछि एन्फाको यस्तो प्रतिक्रिया आएको हो। त्यस्तै अध्यक्ष नेम्वाङले प्रधानमन्त्री वा कसैले टिमलाई दिएको शुभकामनालाई दबावको रूपमा नलिन पनि सुझाव दिनुभयो। उहाँले बंगलादेश पुग्नु अघि नै टिमको कप्तान चयन गर्न अन्डर 20 महिला राष्ट्रिय टोलीका प्रशिक्षकलाई आग्रह गर्नुभयो।
हाम्रो टिमलाई हामीले अथवा अरू कसैले अथवा प्रधानमन्त्रीज्यूले नै भनौँ शुभकामना दिँदाखेरि तपाईँहरूले प्रेसर ठान्नु हुँदैन र ठान्नु पनि हुन्न जस्तो लाग्छ। हामीले अहिले दिएको शुभकामनाले तपाईँहरूको खेल कौशललाई चाहिँ सहयोग पुगोस् र अघि मास्टरज्यूले भन्नुभयो जस्तो पेनल्टी भइहाल्यो भने सबैले हान्ने 11 जना हान्छौँ भनेर भन्नु पर्यो है। अब मिडियामा जे कुरा आइरहेछ त्यो चाहिँ सत्य नहोस् भन्ने कामना छ, भन्ने सोच्छु। जुन कुरा अहिले मुख्य प्रशिक्षकले बोलेका कुराहरू भनेर मिडियामा आइरहेछ हाम्रो सिनियर टिमको, त्यो सत्य नहोस् भन्ने मलाई लागिरहेछ। किनभने उहाँ जतिको एउटा व्यावसायिक प्रशिक्षकले त्यतिसम्मको कुराहरू गर्दाखेरि टिमलाई, संस्थालाई, खेलाडीलाई, प्रशिक्षक स्वयं उहाँलाई त्यसको चाहिँ सकारात्मक भन्दा नकारात्मक ऊ हुन जान्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि त्यो होइन होला, त्यो कसैले बोलेको झुक्किएर नाम मिलेको होला भन्ने लाग्छ मलाई। तपाईँले आफ्नो टिमको क्याप्टन यीदेखि बनाएर तोकेर जिम्मेवारी दिएर लानुहोस्, ताकि त्यहाँनिर गएर इन्दु बहिनीले नाम माग्दाखेरि होइन ढिलो गरेर मलाई यहाँनिर युजरले फोन नगरोस् कि दाइ टिमको नाम लिस्ट अझै आएन र मैले फेरि इन्दु बहिनीलाई बहिनी नाम छिटो गर न गर्नु नि भनेर चाहिँ फेरि तपाईँसँग डराएर होइन, तपाईँ चाहिँ इन्दु बहिनीलाई हेर्नै मन नपराउने, बोल्नै मन नपराउने, छेउै नपरोस् भन्ने, अनि इन्दु बहिनीले चाहिँ सन्देश अथवा किरणलाई चाहिँ नाम लिस्ट माग्नुपर्ने अवस्था नआओस्।
साफ अन्डर-20 महिला च्याम्पियनसिप जुलाई 11 देखि 21 सम्म बंगलादेशको ढाकामा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसँगै आयोजक बंगलादेश, भुटान र श्रीलङ्काले सहभागिता जनाउने एन्फाले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।